हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ सबै क्वेसन एन्सरहरू बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्मको चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, discuss the restriction on production and exchange of goods and services। वस्तु र सेवाको उत्पादन र विनिमयमा दलितहरूको प्रतिबन्धहरू छलफल गर्नुहोस् भनेको छ। अब चाहिँ हामी उत्तरमा हेरौँ। जातीय व्यवस्थामा समाजमा जातकै आधारमा विभिन्न किसिमका पेसागत वर्गीकरण पनि कायम रहेको हुन्छ। जातको आधारमा निश्चित पेसा अँगालेका हुन्छन् मानिसहरूले। त्यहाँ जातकै आधारमा वस्तु तथा सेवाको उत्पादन र विनिमय गर्ने स्वतन्त्रता रहन्छ। नेपालमा दलित समुदायका पुर्खाले छाला जुत्ताको पेसा अँगालेको समयमा पश्चिमा शैलीको विज्ञान र प्रविधिको विकास भइसकेको थिएन। उनीहरूले आफ्नो जैविक ज्ञानको प्रयोग गरेर छाला, जुत्ता र अन्य सामग्री उत्पादन गरेर घरेलु बजारको माग आपूर्ति गर्थे। यो ज्ञान र सिपको पुस्तान्तरण हुँदै आएको थियो। परिवारका महिला पुरुष दुवैको संलग्नतामा सञ्चालनमा रहेका यी उद्योग पछिल्लो चरणमा उन्नत र समुदाय स्तरका उद्योगमा विस्तार हुँदै थिए। राजा जयस्थिति मल्लले राज्य सञ्चालनका लागि बनाएको कानुनले उपत्यकाको जनसङ्ख्यालाई 64 जातमा विभाजन गर्यो। उपभोग्य सामग्री उत्पादनका लागि आवश्यक ज्ञान, सिप र कला भएको श्रमजीवी दलित समुदायलाई तल्लो, नीच र अशुद्ध जातमा राखियो। अशुद्ध भनिएका जातलाई विभेद गर्न सजिलो होस् भनेर उनीहरूले झुत्रा वस्त्र लगाउनुपर्ने, काठ क्षेत्रमा बस्नुपर्ने र सूर्यास्तपछि मात्र सफाई र अन्य मजदुरीका लागि सहरी क्षेत्रमा प्रवेश गर्न पाउने नियम बनाइयो। विक्रम सम्वत 1910 को मुलुकी ऐनले पनि एकीकृत राज्य प्रशासनको एउटा अङ्गको रूपमा जात व्यवस्थालाई वैधानिकता दियो। एक शताब्दीसम्म वैधानिक रूपमा रहेको जात व्यवस्थाले छाला वा अन्य वस्तु बनाउने पेसा व्यवसायीलाई दिएको अछुत, अशुद्ध र नीच जातको पहिचानलाई निरन्तरता दियो। तथाकथित उच्च जातीय वर्चस्व स्थापित गरी शक्तिविहीन बनाएर उनीहरूमाथिको श्रम शोषणलाई वैधानिकता प्रदान गर्यो। त्यो समयमा मुद्राको प्रचलन व्यापक नभइसकेको हुनाले व्यापार व्यवसायको माध्यम वस्तु वा सेवाको विनिमय थियो। विनिमयकै माध्यमबाट पेसा व्यवसाय गरिरहेका दलित समुदायलाई जातीय नियमअनुसार अरू जात र समुदायको सेवाका लागि बालीघरे प्रथामा जबरजस्ती धकेलियो। बालीघरे प्रथाले दलित समुदायको उद्योग व्यवसाय फैलन र विकासका लागि चाहिने स्वतन्त्रता र वस्तुको उचित मूल्यमाथि अङ्कुश लगायो। समाजमा महिला, बालबालिका, गाई, ब्राह्मण, वृद्धहरूलाई जोगाउन आफ्नो भूमि र क्षेत्रको सुरक्षा गर्ने कार्य यिनीहरूको हुन्थ्यो। वैश्यहरूको मुख्य काम भनेको कृषि, व्यापार, उत्पादनसँग जोडिएका कामहरू गर्नु हो। यिनीहरूलाई उत्पादक वर्गका रूपमा परिभाषा गरिन्थ्यो। शूद्रलाई मजदुर वर्गको कामको जिम्मा दिइन्थ्यो। अरूको सेवासँग सम्बन्धित खेर यस जातिको कार्य विभाजन गरिएको हुन्थ्यो। वर्ण व्यवस्थाको नियम अनुसार तोकिएका कामहरूभन्दा बाहिरको कुनै पनि कार्य गर्न कुनै पनि जातलाई वर्जित थियो। यस अनुसारको श्रम विभाजनबाट सामाजिक व्यवस्था सञ्चालन भएको हुन्थ्यो। तर आज वर्ण व्यवस्था कमजोर बनिरहेको सन्दर्भमा पनि ब्राह्मण, क्षेत्रीय, वैश्य अन्तर्गतका जातहरूमा पेसागत गतिशीलता देखिएको छ भने दलित समुदायलाई पेसागत विविधीकरणका रूपमा समाजले आजसम्म पनि सहर्ष स्वीकार गरेको देखिँदैन। यस प्रकारको कार्यहरू आफ्नो गाउँ समाजमा सानो पुँजीबाट सञ्चालन गर्न सकिन्थ्यो। उनीहरूसँग शिक्षा र पुँजीको अभाव छ। यसकारण ठूलो लगानीबाट बजार केन्द्रित अन्य उत्पादनमा सहभागी हुन सक्ने अवस्था पनि रहँदैन। यसैकारण दलित र गैरदलित परिवारका बीचको आय पनि असमान छ। उनीहरूप्रति गरिने पेसागत बन्देजको निरन्तरताले यसमा भूमिका खेलेको छ। तर पछिल्लो समयमा वैदेशिक रोजगारका कारण दलित समुदायका परिवारले नगदको कारोबार गर्न सकेको छन्। यसले गर्दा उनीहरूको अवस्थामा केही सुधार आएको छ। यद्यपि दलित समुदायको ठूलो हिस्सासँग सूचना, ज्ञान, पुँजी र स्रोतका अभावमा वैदेशिक रोजगारमा समेत जान सकेका छैनन्। भूमि नभएकै कारण बिना धितो वित्तीय संस्थाहरूले ऋण दिँदैनन्।
साहुहरूले पत्याउँदैनन् वा बढी ब्याज असुल गर्दछन्। बारेट र अन्य 2016 का अनुसार दलितहरू भूमिहीनता, औपचारिक शिक्षाको अभाव, कमजोर स्वास्थ्य, निर्वाहमुखी अर्थतन्त्रमा बाँचिरहेका छन्। गरिब परिवारसँग स्रोतको आधार कम छ। शिक्षा र स्वास्थ्य सेवाहरूमा उनीहरूको पहुँच कम छ। उनीहरूले आफूहरूलाई उच्च स्तरको आर्थिक बहिष्कार महसुस गर्दछन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन 2005 को एक अध्ययन अनुसार अझै पनि 42% दलित समुदायहरूले आफ्नो परम्परागत पेसामा केन्द्रित भएर काम गरेका थिए। यही अध्ययनमा करिब 24% दलितहरूले आफ्नो वस्तु तथा सेवा उत्पादनमा बजारको जानकारीको अभाव रहेको देखाइएका थिए भने दलितहरूले उत्पादन गरेका खाद्य वस्तुहरू अन्य समुदायका मानिसहरूले स्वीकार गर्न नसकेको बताइएको उल्लेख छ। कथित उच्च जातका मानिसहरू दलितहरूको स्वामित्वमा रहेका पसलहरूमा जान हिचकिचाएको बताएका थिए। लेनदेन गर्दा पनि उच्च जातका मानिसहरूसँग भौतिक दूरी कायम गर्नुपरेको बताएको थियो। जबकि गैर दलितहरू कृषि र सेवाका क्षेत्रमा बढी सहभागी थिए। यस प्रतिवेदन अनुसार दलितहरूमा पेसागत गतिशीलता कम मात्रामा देखिएको थियो। ठूलो हिस्साका दलितहरू फलामको काम, सिलाइ बुनाई, छालाका काम, सरसफाइ गर्ने जस्ता कार्यमा नै संलग्न थिए। कृषि श्रममा आश्रित नेपाली समाजमा आजका दिनसम्म पनि कैयौँ ग्रामीण बस्ती र अन्यत्र पनि दलित समुदायका मानिसहरूले परम्परागत जातको मान्यता अनुसारका पेसामा नै निर्भर छन्। त्यस्ता पेसाहरूमा राम्रो आम्दानी पनि हुँदैन। समाजले त्यसलाई महत्त्व पनि दिँदैन, केवल प्रयोग मात्र गर्दछ। जातीय पेसागत सम्बन्धहरू अन्तर्गत श्रम सम्बन्धहरूले दलित समुदायको आर्थिक सामाजिक जीवनमा कुनै परिवर्तन ल्याउन नसकेको देखिन्छ। त्यसैले दलितहरू नेपालको सबैभन्दा वञ्चित र कमजोर सामाजिक वर्ग हो। यो समुदायसँग भूमिमाथिको पहुँच अत्यन्तै कम छ। जीविकोपार्जनको वैकल्पिक पेसाहरूमा जानको लागि शिक्षा, बजार केन्द्रित योग्यता र हैसियत पनि न्यून छ। जातीय विभेद र दमनकै कारण यो समुदायको सशक्तिकरण हुन सकेको छैन। वर्तमान समाजमा जातीय विभेद कानुनी रूपमा हटेको भए तापनि अछुतताको ऐतिहासिक धारणाले दलितहरूको रूपमा वर्गीकृत मानिसहरूलाई बस्तीको केन्द्रमा बस्नबाट रोक्छ। यस्तो भेदभावको कारण दलितहरू अवसरबाट वञ्चित हुन्छन् र राजनैतिक, आर्थिक, सामाजिक उद्यमबाट वञ्चित हुने प्रवृत्तिले गर्दा सामाजिक, आर्थिक, राजनैतिक स्थिति कमजोर हुन्छ। यसरी चाहिँ वस्तु र सेवाहरूको उत्पादन र विनिमयमा चाहिँ दलितहरूको प्रतिबन्धहरूको बारेमा चाहिँ व्याख्या गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ।